अमित दाई जोइन भन्यो नि त्यो। त्यही त माइल दाई हेर्नु त ल बाजे हो कि भन्नु, माइल दाई त्यो बोल्दा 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 ठुल्ठुलो स्वरले बोल्दा बोल्दा नराम्रो भन्दा भन्दा आइडी अनि पर्मानेन्ट ब्यान भयो नि भन्नु त।
के गरिसकेको छ। अनि एउटा गीत गाम उसको लागि उसले अस्ति राखेको थियो कि निष्ठुरीको जेलैमा पर्दा लाग्दो रहेछ नखाएको विष पानी।
हो सही, यो कुरा सही हो नि त बाजे, ल हो कि भन्नु यो गीतले भनेको कुरा त
बिचरा उता श्रीमती डेलिभरी छ, यता हाम्रो ब्रेकअप यस्तो झेउ
हाम्रो ब्रेकअप रे।
नै, मतलब टिकटकमा ब्रेकअप के,
टिकटकमा ब्रेकअप भनेको के,
ए ओके
टिकटकमा यहाँ टिकटकमा ब्रेकअप झगडा भएको छ, उता श्रीमती डेलिभरी।
टिकटकमा ब्रेकअप,
त्यति बेलाको समय त म त यो प्रभाव चाहिँ भुल्दिन सक्दिनँ यार।
टिकटकको ब्रेकअपको कुरा गर्नुभएको हो कि बाजेले, त्यही भएर नराम्रो सोच्नु हुँदैन, नर्मली सबै कुरा राम्रो सोच्नुपर्छ कि, त्यही भएर मैले भने नि।
ओके किङजी, ओके बाजे।
एउटा गीत नि तिम्रो आवाज राम्रो छ हौ,
गाइदियो अदा बाजेले यति भन्नुभयो।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
वा लता मङ्गेशकर नाच्देऊ पनि
कस्तो लाग्यो त आवाज? नबिर्से तिमीलाई, नपाए
आवाज त पाके यार।
खुसी भन्ने चिज यस्तो हो कि बाजे अघि भर्खर आँसु आँखाभरि आँसु पारेर बसेको थियो अदा होइन, अहिले हेर्नु त ल तपाईँ आउनुभयो, म आशिका आयो, सबैजना बोल्यो अनि गफ गऱ्यो
तिमीलाई, बिना अर्थ दिलमा।
मैले गर्दा कहाँ खुसी भएको र?
हो कि होइन त? होइन मैले
त्यो यात्रा सुनौलो, त्यो
कस्तो राम्रो भोइस क्या आशिकाको।
है
यात्रा सुनौलो,
अनि
त्यो यात्रा सुनौलो।
डाङ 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 डाङ
अब तपाईँ गाउनु न दाइ,
बाजे एकछिन आशिका बहिनी कसम धेरै दामी गाउनु रहेछ, गाउनु बहिनी यार प्लिज।
तोया तेरा सुनौलो अनि साथ तिम्रो सम्झेर पोखरामा भेट्न बोलाए तिमीलाई भनिरहेकै गाइदिने, जिस्काइदिने के यसो।
त्यस्तो धेरै आउँछ। सम्झेर तिमीलाई दुबईबाट बोलाए भन्नु न बरु।
तिमी त फर्किन्छौ के गर्छौ, बस्छौ कि है केही समय?
मलाई भनिसक्यो
तपाईँ बोलाउनु न अनि आउनुहुन्छ हौ।
मैले किन बोलाम यार, मम्मीलाई घुमाउन गएको मान्छे। अनि
दिदीले मार्छ भन्नु न।
तिमी आए पनि कुर्सी भेटिन्छ र खै?
दाइ, नवीन दाइ, आज गेम खेल्नु ल दिदीसँग।
अँ भन,
आज अदा बाहिर निस्किने कि आशिका अहिले भनेको छैन, ऊ अब बाहिर निस्कि उसको अब आउँदाखेरि
मोबाइल किन्न जाने, त्यही माथि अब मम्मीलाई घुमाउने उसको प्लान छ।
घुमाउनु
के त्यो बुर्ज खलिफाको अगाडि फोटो खिच्न लिएर जान्छु अनि त्यहाँबाट
जस्तै घुमाए पनि जस्तै बाजे लाइट इन भइसक्यो होला, जस्तै आज भएन भने जस्तै भोलितिर जस्तै बाजेलाई
भोलिबाट चाहिँ हुन्छ ल, भोलिबाट।
12 बजीभित्रमा आयो भने जोडौँला।
जस्तै बाजेलाई हजुरसँग जस्तै बाजेसँग जस्तै म्यासेन्जरतिर कतातिर उठ्छ म्यासेन्जर बाजे मलाई आज जोड्नु भने बाजे जोड्नुहुन्छ कि बाजे पनि त्यस्तो हुनुहुन्न कि, नर्मली गेम खेल्न मिल्छ कि, जस्तै बोल्न जस्तै
अब त श्रीमतीले पनि मेरो त टिकटक भने पनि जे भए पनि यो बच्चा भए, यो बच्चाले गर्दा टाइम पास भयो।
रियल बाजे जस्तै एउटा फ्यामिली हुन्छ नि, जस्तै उहाँको पनि जस्तै तपाईँको पनि एउटा बच्चा भइसक्यो, तपाईँले पनि जस्तै त्यो मनमा हुन्छ नि त्यस्तो सोच्दैन, जस्तो बच्चाको थिङ्किङ आउँछ, फ्यामिली थिङ्किङ आउला जस्तै, अनि ऊ उहाँ तपाईँको फ्यामिली नै सोच्दैन कि, अनि अब त्यही भएर पोजिटिभ थिङ्किङ दुवैजनाले गर्न थालेपछि अटोमेटिक सबै कुरा मिल्छ। अनि आजभोलि त्यसमा पनि तपाईँको लाइफ पनि अलि राम्रै भएको थियो, जसले जे भने पनि पहिला जस्तो त्यो जे पायो त्यो बोल्ने, जे मलाई त्यो गर्ने त्यस्तो छैन कि तपाईँको लाइफ पनि छैन आजभोलि अलिक हुन त अमितजीले भन्दा भन्दा होला के होला, त्यो भएर तपाईँ पनि आजभोलि बोल्न पनि अलिक मन गर्नुहुन्न कि, जे पायो त्यही भएर हँसाउनु खोज्नुहुन्छ, अरू बोल्यो भने चुप लाएर हाँसेर बस्नुहुन्छ होइन, त्यो त्यतिकै पनि चल्छ कि मान्छे भ्युवर्स भइहाल्छ बाजे होइन। गिफ्टिङ गर्ने जसरी पनि गिफ्टिङ गर्ने, तपाईँलाई माया गर्नेले नर्मल गेम खेले पनि माया गरिहाल्नुहुन्छ हो कि न?
त्यो गाडीबाट हेर्नु कि म देख्दिनँ खास तपाईँलाई त फेरि।
म यो रियल आइडीबाट खासै हिँड्दिनँ कि बाजे, मलाई चाहिँ यो रियल आइडी यस्तो सक्सक हुन्छ, कता कता हिँड्यो भने होइन पुरा गिफ्टिङ सिफ्टिङ गर्न मन लाग्ने त्यस्तो हुन्छ कि, त्यही भएर म प्रायः रियल आइडीबाट काहीँ पनि हिँड्दिनँ कि, रियलमा त्यो भएर नि
अनि तपाईँ आउने बित्तिकै अर्कोमा नोटिफिकेसन आउँछ नि, होस्टले पनि अलिकति अपेक्षा गर्छन् कि है।
हो। त्यो एकदमै बाजे एकदम एक्सपेक्टेसन हाई राख्छ होइन, अनि welcome गर्छ नि मान्छेले, welcome गरेपछि कस्तो हुन्छ नि आफूलाई पनि अड हुन्छ होइन, अनि हो भनेर जस्तो लाग्छ, अनि गिफ्टिङ पनि गर्न मन लाग्छ होइन,
रियल आइडी लिएर हिँडेपछि अब कतिले welcome भन्छन्, अनि यसले फाल्छ कि भन्ने हेर्छन् बिचरा,
कसैले चिन्दा पनि चिन्दैन, त्यो भएर अनि म त हुँदैन, त्यो भएर भए पनि अनि त्यो धेरै आजभोलि म गिफ्टिङमा त्यस्तो धेरै उ छैन आजभोलि।
कोही हुन्न। यो हाब्रे कहाँबाट आएछ? हाब्रे, ओइ हाब्रे,
बाजे तपाईँ मात्रै आउनुपर्छ कि यो लाइभमा होइन, यहाँ त चकाचक हुन्छ कि अहिले अदाको लाइभमा, अहिले भर्खर एकजना पुगेर अहिले यहाँ कति उ हुन्छ क्या
यो हाब्रे आइडी खुल्यो, कङ्ग्रेचुलेसन, thank you हाब्रे। यो औँठे पनि आइछ, हेलामा जिस्काइन्छु के, घर चामलको गेडो छैन भन्छ यार बाउलाई।
मेरोमा देखा छैन, तपाईँले तान्ने भए तान्नु न त।
मैले
हाब्रे
अदा कतिखेर बाहिर जाने हो?
त लाइभ
बाहिर जानुपर्ने भए नभनी बस्यो भन्नु है।
जान त पर्ने तर सबै बसिरहेको भयो, रमाइलो लागेको छ कि मलाई।
यहाँ माथि तानिदेऊ त।
ओ यहाँ मलाई त ढिलो भइसक्यो हौ।
बस्दैन बहिनी, सरकारी जागिर थोरै छ।
अब 5 मिनट जति बसेर आउने अदा पनि
काम जानु पऱ्यो नि, जागिर नगरे तपाईँलाई गिफ्टिङ कसरी गर्नु हौ दाइ? अचल त म
के रे बहिनी?
त्यहाँ रोज थालेको थियो त अदा,
जागिर नगरे गिफ्टिङ कसरी गर्नु?
रोज थालेको थियो।
मैले तपाईँहरू सबैलाई मोडरेटर दिएको छु, प्लिज तपाईँहरू आफैले।
जागिरैको पेन्सिल हजुर उनकै आमा लिन्छन्, रुमालैमा गानेर माया सरार जन्म मरेलैमा,
कस्तो राम्रो भोइस।
कस्तो भोइस चाहिँ होइन।
ए मेरा बा,
ए रबिन बाजे यार भइस नि त हाम्रो आशिका बहिनी।
गर्दन त पाक्यो बहिनी।
रुमालैमा गानेर माया सरार जन्म मरेलैमा।
ढिङ ताक ढिङ ढिङ ताक ढिङ ताक ढिङ नाक ढिङ।
होस् फलो ब्याक गर्नु रे आशिका के अरे उसले तिमीले फलो ब्याक गर्दै उसलाई
मैले
मलाई चाहिँदैन है, फलोवर्स धेरै भइसक्यो मलाई, इनफ।
होइन, उसले के उसले यो एरियल के अरे उसले
कसलाई खासमा कसलाई?
यस्तो नभन।
एरिसले तिमीलाई भनिरहेको छ।
एरिससँग म साथी थियो त, अनि
मैले त हामीले कसरी तानेको, तान्न नै आउँदैन मलाई त, मैले
मैले त मोडरेटर दिएको छु हजुरहरूलाई। अनि
कसरी तान्ने?
ठिक छ हजुर, ठिक छ, ठिक छ।
एरिसलाई देखेकै छैन यहाँ म्यासेजमा, कहाँ हो कहाँ हो?
ओ एरिसले 31 लेभलको उसमा उसले तिमीलाई होस्
मेन्सन गरिरहेको छ कि मेन्सन गरेर है बेलुका गेम खेल्ने भन्दै, बेलुका गेम खेल्ने भन्दै एसएमएस गरिरह।
पिन गर्नु
अदाको ध्यान अनि कहाँ यतातिर छैन, म्यासेजतिर छैन।
म्यासेजतिरै हेरिरहेको छु भनेको। ए ओके,
यहाँ देख्यौ माथि बिचरा लास्टमा ह्यानाटै फाल्नु पऱ्यो यार।
आए आए आए। अनि बल्ल देखेँ त। अनि भयो भयो नफेल भयो।
तान
तिमीलाई अब कसरी पठाउने त रिक्वेस्ट?
अफ छ
के सक्छ पहिला साथी बनाउनु गर न।
साथी बनाइसके।
म चोगलजी नै आउनु खोज्नु भयो होला बोलाएर।
त्यो पाते ऊ
चुप्पा thank you.
जन्म कुमार जन्म।
खोइ त हारिस
ल हेर्नु दाजु पोजिटिभ भाइस भने कस्तो कुरा रहेछ। जस्तै ऊ अहिले भर्खरै भनौँ न पुरा अर्कै रूपमा बसिरहेको थियो, त्यहाँ आशिका बहिनी तान्यो, एरिस यहीँ छ यत्रो गरिरहेको छ, तानिदियो न माथि। के भएर उसको आइडी तिमीले फलो ब्याक नदिए अथवा के भएर हो कि हेर न।
पठाए
आऊ भन न,
हाब्रे,
ल ओइ म गएँ है साथीहरू सबैजना।
हजुर
ओइ हाब्रे,
हजुर, अदा मलाई फलो ब्याक गर ल, मेरो ब्याकअप आइडी।
गरिसक्यो। अनि गिफ्ट गर्न पर्थेन त, मलाई हाई भनेर पठाएको भए भइहाल्थ्यो त।
तिमी पनि गर्दैन, तिमी पनि रिचार्ज गर्ने ठाउँमा छौ, हान्दैन भरे गएर युनिभर्स लाइन दौडाइदियो।
कति धेरै लेभल हो त नि हाप्रेको। आमामा 31 रहेछ।
ब्याकअप आइडी पनि 31 लेभल पुऱ्याइछ त्यसले, कसरी पुऱ्याइ?
अनि बाजे अदाको नि गिफ्टिङ
ओके
हजुर
गर्ने ठाउँमा पुगेको छ, दौडाइदिएन लाइन युनिभर्स त्यत्रो।
बिचरा कमाइ गर्न गएको मान्छे कहाँ बिचरा यार।
के छ रुबिनजी, कङ्ग्रेचुलेसन, आइडी खुलेछ हजुरको।
अर्को कङ्ग्रेचुलेसन भन, 1.7 मिलियन भयो आजदेखि
आमामामामामामा।
ल अर्को आइडी पनि भइसक्यो।
होइन यो आइडी के अस्तिसम्म हिजो 1.6 थियो, आज 1.7 भयो कि।
ए ए ए ल ल दाइ, कङ्ग्रेचुलेसन तपाईँलाई।
बाजे तपाईँको जस्तै म अब तपाईँलाई एउटा भन्नु, तपाईँको भर्खर उ भएको छ नि त, जस्तै एक हप्ता ब्यान भएर आउनु भएको छ नि त होइन। अब तपाईँ जस्तै त्यो भल्गर टाइपको पोजिसन पनि नदिनु, नगर्नु, अनि त्यस्तो ठुलो ठुलो स्वरले बोल्दा पनि नबोल्नु ल। अनि तपाईँलाई अलिक एक हप्ता त मिला तपाईँलाई फेरि अब फ्याट्टै अहिले वार्निङ आयो भने तपाईँको फेरि फ्याट्टै यो उसको जस्तै ब्यानै गरिदिनु हुन्छ, त्यस्तो आइदिन्छ कि बाजे, त्यो एकदम नराम्रो हो कि।
अहिले अलि मिलाएर बस्नु ल। मेरो जस्तै वार्निङ बिहान आउँछ।
वार्निङ आउनु थालेपछि कन्टिन्यू आउँछ कि, अनि त्यसपछि तपाईँको एक हप्ता ब्यान भएको त फर्स्ट टाइम होला हो कि नै?
दाइ दाइ अनि यहाँ सुन्नु न, कुनै पनि गेम खेल्नेहरूसँग चाहिँ दाइ होइन बाज्ने ओर्ने काम नगर्नु है कुनैसँग पनि।
त्यही भएर अब नगर्नु के बाजे।
भन्नाले
यसरी बाजो ओऱ्यो भने के हुन्छ भने नि दाइ, अब कुनै मान्छेसँग तपाईँ सपोज बाज्नुभयो भने उसको उहाँको गिफ्टरहरूले पनि तपाईँको यो आइडी ब्यान गर्न खोज्छन् क्या दाइ, बुझ्नुभयो?
हो नि बाजे, यो सबैभन्दा नराम्रो
त्यही भएर सबैसँग मिल्नुहोस् दाइ। तपाईँलाई मन परेन भने बरु कट गरिदिनु होइन, कोहीसँग बाज्ने ओर्ने एकदम मुख चलाउने काम नगर्नु है दाइ।
ए
बाजेलाई फेरि थाहा चाहिँ जस्तै तपाईँको आइडीमा जस्तै
होइन, यस्तो तपाईँको रुबिनजी, तपाईँको अकाउन्टमा वार्निङ आएको छ कि छैन?
आएन अहिलेसम्म त।
ए आएको छैन भने त के हुँदैन, आएको छ भने त यो आइडी नचलाउँदा हुन्छ तपाईँले।
वार्निङ आयो भने
वार्निङ आयो भने त नचलाउनु। म पनि ठुलो आइडी छोडिदिएको अब अहिले त।
प्रोफाइलमै देखाउँछ।
अहिले प्रोफाइलमै देखाउँछ, नेपालको आइडीमा चाहिँ, बाहिरको आइडीमा चाहिँ देखाउँदैन। यदि अकाउन्टमै वार्निङ देखाएको छ भने त त्यो आइडी नचलाउँदा हुन्छ। हजुरले ब्याकअप आइडीलाई ग्रो गर्नु। हजुरको ब्याकअप आइडी पनि अहिले त राम्रो भइसक्यो नि एक हप्ता लाइभ बसेर।
अब दुईवटा मोबाइल किनेर अब गेस्ट अर्कोमा गेस्ट पठाएर गर्नु होला।
यस्तो देखाउँछ यता हेर्नु त, यस्तो
यस्तो आयो भने
ला बिचरा
देखायो भने चाहिँ
नबस्नु कि नबस्नु, यस्तो भयो भने।
के हुन्छ, ठिक हुन्छ कि के जान्छ यो अब?
नबस्नु ल।
यो होइन बाजे, उसको एक हप्ता त डिएक्टिभेट गरेर राख्यो भने चाहिँ जस्तै यो अटोमेटिक सबै भाइलेन्स हट्थ्यो होइन, तर उसले डिएक्टिभेट गरेको छैन, सायद उसमा पासवर्ड आइडी नभएर, आइडी पासवर्ड नभएर होला। डिएक्टिभेट भन्ने अप्सन हुन्छ कि तपाईँको एकाउन्टमा गएर तपाईँको उता होइन, त्यो डिएक्टिभेट गऱ्यो भने चाहिँ सबै एभ्रिथिङ क्या हुन्छ नि, तिम्रो आइडी देखाउने।
अँ बुझेँ। केही न केही उपाय त होला नि, यसो गर न नि।
होइन, यो आफै जान्छ, अलिक ग्याप गर्नुपर्छ हामीले 1.5 महिना 2 महिना जति।
यो जस्तै एक महिना यस्तो 2-3 हप्ता बस्छ अनि गेम खेल्यो भने अटोमेटिक जान्छ नि। अनि इफ उसले गेम खेल्यो फेरि भने फेरि भ्वात्तै आइदिन्छ कि बाजे, नर्मल कुरामा पनि आइदिन्छ। ठुलो स्वरले जस्तो उनीहरूलाई त्यो टिकटकलाई त्यो अल्गारिदम नमिल्ने बित्तिकै फ्याट्टै आइदिन्छ कि बाजे। एकचोटि आउनु थालेपछि आगुवाई गर्छ कि आइडी। त्यही भने त तपाईँसँग
तपाईँहरू बोल्दै गर्नु ल म।
नसकेर हो
होइन
रहेछ कि हुँदैन। ल ल राखिदिउँ नि त नभए, अनि भरेतिर बाजेलाई भनिदिइहालेँ हामीले यत्रो अगाडि।
जाऊ जाऊ जाऊ, मोबाइल कुन किन्ने हो?
मोबाइल
मोबाइल त 17 प्रो म्याक्स।
17 आएको थिएन, 16 होइन?
सेप्टेम्बरमा मात्रै होला नि त त्यो त आउने।
ए
रवि दाई, अब म सबैलाई भन्छु, म चाहिँ अब गायब हुँदैछु छिटै यो टिकटकको दुनियाँबाट होइन।
त्यो चाहिँ त तिमी चाहिँ त्यस्तो कुरा नगर कि।
बहिनी बहिनी के बिहे गर्न लागेको? बिहे गर्दा नि केही हुँदैन त, बिहे गरेर नै आउनु मिल्छ त।
ए त्यस्तो बिहे गर्ने बित्तिकै गायब हुने बानी चाहिँ छैन नि फेरि दाई।
अनि बिहे गरेर नै
अनि किन गायब हुन लाग्छ नि?
अब गायब हुने हो।
खै, अनि बिहे गरेर नै आउनु मिल्छ त। अनि पहिला आफ्नो बोयफ्रेन्डलाई अहिले भन
मलाई कतिजनाले नराम्रो भन्न थाल्नुभयो, यहाँ के के लेख्न थाल्नुभयो
अब त नसा, तिमीलाई नसा लागिसक्यो, अब तिमी अब चाहेर पनि छोड्न सक्दैनौ।
बहिनी, मैले तिमीलाई भने नि जस्तै त्यो तिमीले नराम्रो हेर्न थाल्यो, नराम्रो कमेन्ट हेर्न थाल्यो भने आक्वाई गर्छ कि नराम्रो कमेन्टलाई तिमीले आफैले बायस गरिदेऊ त।
दाइ। रबिन दाई एउटा कुरा सोधेँ ल तपाईँलाई, मैले कहिले
अनि अटोमेटिक
एउटा कुरा रबिन दाईलाई सोध्न चाहेँ है मैले। ल रबिन दाई, तपाईँलाई मैले कहिले नराम्रो भने जस्तो लाग्छ?
किन लाग्दैन त नि?
केही कुराले तपाईँलाई मैले नराम्रो भने जस्तो, एकदम के के भने जस्तो लाग्छ तपाईँलाई?
कसले भन्न नआउने कुरा यस्ता यस्ता यार।
कहिले भनेको छैन क्या आशिका?
कमेन्ट हेर्छ क्या तिमीले पनि हाम्रो श्रीमतीले यस्तो यार।
अँ भने
कमेन्ट।
अनि म पुरै चल्तीको मान्छे हो र कमेन्ट होइन, मलाई त अलिकति एउटा नराम्रो कमेन्ट अलिकति।
हरिश, के छ त नि खबर? ठिक छ अन्त किन मोबाइल किन जान लागेको हो?
कमेन्टसँग डराउने मान्छे यार।
लाइभ बस्न क्या यो फोन आगो भएको भए यहाँ म यस्तो भुइँमा राख्दै चिसो बनाउँदै बोल्दै गएर।
कहाँ हो अहिले घर?
ल ल ल होइन होइन,
नेपालमा हो कि कता बाहिर निस्किसक्यो?
अँ बाहिर आइसकेँ।
हुन्छ हुन्छ।
ए ए
अदा तिमी कहाँ जान्ला भए गर्ला भए गर। अब हामीले नि अब मैले बाजे ल्याएर बाजेको अगाडि भनिदिएको छ होइन, आशिका बहिनी भनेको छ, केही छैन होइन, मिल्दै जान्छ हरेक कुराहरू अटोमेटिक।
यस्तो हो, सबैजनाले मेरो लागि बोलिदिनु भएको छ, धेरै धेरै धन्यवाद सबैजनालाई। अनि तर बाजेलाई चाहिँ जबरजस्ती नगर्ने, उहाँको आफ्नो पर्सनल प्रब्लम ठिक होस् पहिला, अनि त्यसपछि उहाँले गर्नुभयो भने खेलौँला मजाले होइन। तबसम्म अब जबरजस्ती कसैले नगर्ने, त्यही हो।
ल उता नि
जोडिँदाखेरि पनि नर्मल गफहरू गर्ने, हँसाउनलाई पनि त्यो जे पायो त्यही बोल्नुपर्छ।
हुन्छ, त्यो त मलाई तपाईँले पनि धेरै बुझाउनु भइसक्यो, आशिका सिसले पनि धेरै बुझाउनु भइसक्यो, अमित दाइले पनि धेरै बुझाउनु भइसक्यो, मैले बुझिसकेँ।
अमित दाइले पनि
तर त्यो हुन्छ नि स्टार्टिङबाटै बाजेसँग जिस्किने ह्याबिट भएर त्यो छुट्न गाह्रो भएको होला, तर म कोसिस चाहिँ पुरा गर्छु।
म त दिदीलाई मात्र होइन दाईलाई पनि इक्वल कुरा गर्छु होइन। दाई तपाईँ पनि आफूमा पनि लिमिट हुनुपर्छ है दाई।
अनलिमिटेड भयो म।
सुन्नु, तपाईँ आफूमा पनि लिमिट हुनुपर्छ जे कुराको, एउटा केटीले मात्र हुने होइन।
अहिले जस्तै अहिले होइन बाजेकोमा लास्टै धेरै त्यो 50% भन्दा बढी घटिसक्यो लिमिट त बाजेकोमा अहिले अदासँग गेम होइन अरू जोसँग खेल्दा पनि धेरै कम भएको छ। मैले धेरै याद गरेको छु बाजेको त्यो लिमिट के बोल्ने लिमिट अहिले धेरै कम भएको छ।
अनि माथि गएर थर्काउँछु भक्कु, अनि म अनि
कसलाई?
तपाईँलाई
ल मोबाइल किन्न जाउँ, कुन चाहिँ मोबाइल किन्ने हो? 16 प्रो म्याक्स।
कुन किनौँ र?
16 प्रो म्याक्स हो बाजे, दुबईमा कुन मोबाइल किन्छ बाजे? के नोकियाको सानो सानो सानोतिनो किन्छ भन्दा पनि क्या अदा पो हो त,
मेरो त आइफोन 14 प्रो म्याक्स हो, यही पनि गिफ्ट हो। श्रीमतीलाई चाहिँ आइफोन 16 प्रो म्याक्स किनिदिए हो।
अदा हो अदा बाजे कहाँ कम पैसा भएको।
अनि तपाईँ अदा दिदीलाई किनिदिनु न दाइ, यत्रो कमाउनुहुन्छ, एउटा गिफ्ट किनिदिनु त अदा दिदीलाई।
अँ भने मसँग पुँजी त छैन स्यामसङ फोन किन्न लगाइरहेको छु।
कति तपाईँ त सबै गिफ्ट लिनुभयो त, भएभरको सबै गिफ्ट तपाईँ लिने, नदिने मान्छेले
अब फेरि आशिकले अब मैले मागे होइन, ऊ आफूले
बिचरा गिटार दिनन् कि ब्रासलेट दिनन् कि, त्यसको पैसो तिर्नु पर्दैन तपाईँले?
मान्छेको यहाँ सुत्केरी बोकेर कार किन भनेको आडी बिहान भएर।
एउटा आइफोन किनिदिनु।
तिमीले
भयो गाइज, म स्यामसङ फोन किन्छु लाइभ बस्नलाई।
अस्ति नै हाम्रो किङजी फायर भएको बेलामा तिमीले बिग म्याचको लागि एसएफ गरे अब यति बेला तिम्रो के जान्थ्यौ? म
16 प्रो म्याक्स किने हुन्छ, 16 प्रो म्याक्स राम्रो छ बाजेको।
अनि म चाहिँ हार्नु, कति बाटो क्या रबिन दाई आफ्नोतिर मात्रै हेर्नुहुन्छ, म चाहिँ हार्नु अनि तपाईँ चाहिँ जित्ने, त्यो त हुँदैन कि म जित्नु पर्यो अनि मात्र म मान्छु।
यसलाई सेक्रिफाइस भन्छ क्या बहिनी, अर्कालाई उङ्गो लाउनको आफै सेक्रिफाइस भन्छ।
अल्लु भयो, म त जोगी भएर चाहिँ हुँदैन।
किङजीले यस्तो राम्रो फायर हुनुभयो भएको बेला यार।
बाजे अहिले त नर्मल भइसक्यो नि म त पुरा।
होइन, मलाई चाहिँ किन बिग म्याचमा टालेको क्या रबिन दाईसँग, म चाहिँ अचम्म लाग्छ हौ।
हाम्रो अहिले अमितजी फेरि के भएको, अमितजी पुरा जसलाई पनि बिग म्याच खेल्ने मसँग भन्दै हुनुहुन्छ।
तिमीलाई च्यालेन्ज गर्छु
फेरि अमितजीलाई नि अब पुरा पार पार्दैछ क्या अरे हो त।
ल।
ल अमितजी अनि हिजो त्यो उसँग त्यो के अरे कतातिरको त्यो इन्डोनेसियातिरको त्यो धेरै भ्युवर्स बोक्ने एउटा केटा छ नि, त्यो केटालाई पनि भन्दै हुनुहुन्थ्यो।
अमितजीको बिग म्याच छ गाइस, सबैजनाले सपोर्ट गरिदिनु है।
अँ
त्यो त भन्नै पर्दैन नि, जानै पर्छ।
भन्नै पर्दैन। जे अमितजीको बिग म्याच भयो भने धेरै चाहिँ भन्दैन, 10 मिलियन कोइन चाहिँ आउँछ होला। 10 मिलियन कोइन त 100% आउँछ होला।
अमितजीको नि बिग म्याच भन्दै थियो जुलाई 20मा, साँच्ची हो र?
होइन, उहाँले जे तर म्याचै घोषणा जुलाई 20 नै भनेर भनिदिनु भएको छ, खेल्न मन गरिरहनु भएको छ जस्तो लाग्यो मलाई पनि फिल चाहिँ भित्रबाट।
हो।
अँ किङजी, मलाई नि अस्ति म जोडेको थिएँ अनि उहाँले मलाई भन्दै हुन्थ्यो म बिग म्याच खेल्दैछु भन्दै हुन्थ्यो।
तिम्रो नाममा त एउटा रोज राख्दैछ त अमितजीले।
अँ मलाई भन्दै हुन्थ्यो, छ्या तनाव भइसक्यो।
लोड गर लोड गर, कमसेकम 5वटा युनिभर्स त हानिदिनु पर्छ नि अमितजीलाई यार।
अँ कहाँबाट हान्ने यो पायो भन्दै यहाँ म रबिनजी
आफै नभएर मागेर बस्छ।
सही भनेको।
नेपालको टप टप होस्टरहरूले त कति हान्दो रहेछ अमितजीको बिग म्याच भने हेरौँ न, हाम्रो रबिन बाजेले कति लोड गर्नु हुँदो रहेछ पोइन्ट।
मलाई चाहिँ के भएको कि एडिजले उयो गर्छ नि, के अरे पनिसमेन्ट गरेको साह्रै मनपर्छ हौ मलाई।
म त गर्ने हो नि त यार। हामीहरूले
होइन ठिक छ।
अँ होइन, एकदम इन्ट्रेस्टिङ तरिकाले गर्छिन् क्या यो बहिनी।
टाउको तल खुट्टामाथि दिउँ भने कहिले काहीँ फेरि टाउको समस्या भन्छ।
मलाई त अरूभन्दा पनि